कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट चरण अन्तर्गत भोलि नेपालले पहिलो खेलमा चाइनिज ताइपेको सामना गर्दैछ। पहिलो लेगमा रोमाञ्चक जित निकालेको नेपालले भोलि पनि जित निकाल्दै अघिल्लो चरणको सम्भावनालाई जीवित राख्न चाहन्छ। विश्वकप छनौट अन्तर्गत समूह बीमा 4 अवे र 1 होम गेम गरी नेपालले हालसम्म एक खेलमा मात्र जित निकाल्दै तालिकामा 3 अङ्क बनाएको छ। कुवेत स्थित जबर अल अहमद अन्तर्राष्ट्रिय रंगशालामा चाइनिज ताइपे विरुद्ध मैदान उत्रदा नेपाल सोही नतिजालाई निरन्तरता दिँदै कम्तीमा समूहको चौथो स्थानमा रहेर एसिया कप 2023 को छनौट सम्भावनालाई जीवन्त राख्न चाहन्छ। तर कुवेतको उच्च तापक्रममा खेल्न नेपाल र चाइनिज ताइपे दुवै टोलीका लागि कठिन हुने अनुमान गरिएको छ। सोही विषयलाई पनि प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले खेल अघि बताएका छन्। यसअघि नेपालले विश्वकप छनौट र एसिया कप छनौटको तयारी भन्दै नेपालले शनिबार इराक विरुद्ध मैत्रीपूर्ण खेल खेलेको थियो। कुवेतको अत्यधिक गर्मी मौसमसँग अभ्यस्त हुनकै लागि नेपालले इराक भ्रमण गरेको थियो। पराजित भए पनि नेपालले बलियो टोलीसँग गरेको प्रदर्शनमा सन्तुष्टि बटुल्दै पैदल मार्गबाट कुवेत प्रस्थान गरेको थियो। नेपाल भोलि चाइनिज ताइपेई विरुद्ध मैदान उत्रदा उच्च मनोबलका साथ मैदान उत्रनेछ। चाइनिज ताइपेई पनि अघिल्लो खेलमा भोगेको हार बिर्सने लक्ष्यका साथ नेपाल विरुद्ध मैदान उत्रिनेछ। चाइनिज ताइपेका प्रशिक्षक भोमका हुमले कुवेतको मौसममा खेल्न निकै कठिन हुने र कोभिड-19 संक्रमित भएपछि टोली केही महत्वपूर्ण खेलाडी बिनै कुवेत भ्रमणमा निस्किएको बताएका छन्। सोही कारण पनि नेपालको मनोबल उच्च रहनेछ। छनौट चरणको पहिलो खेलमा जोर्डनलाई 7-0 को नतिजा सुम्पिएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0 ले हराएको थियो। तेस्रो खेलमा भने नेपाल अस्ट्रेलियासँग 5-0 ले र चौथो खेलमा जोर्डनसँग 3-0 ले पराजित भएको थियो। होम गेमको रूपमा पहिलो खेल खेल्दा न्युट्रल भेन्यूको रूपमा रहेको भुटानमा कुवेतसँग 1-0 ले पराजित भएको थियो। फिफा वरीयताको 141औं स्थानमा रहेको चाइनिज ताइपेई र 171औं स्थानमा रहेको नेपाल अहिलेसम्म दुई पटक आम्ने सामने भएका छन्। पहिलो खेल सन् 2019 जुन 6 मा दशरथ रंगशालामा भएको थियो। मैत्रीपूर्ण उक्त खेलमा 1-0 ले पछि परेको अवस्था उल्ट्याउँदै नेपालले 1-1 को बराबरी खेलेको थियो। दोस्रो पटक सन् 2019 सेप्टेम्बर 10 मा चाइनिज ताइपेको मैदानमा विश्वकप छनौटमा भिडेका थिए, जहाँ नेपालले 2-0 ले खेल आफ्नो पक्षमा पार्न सफल भएको थियो।